चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि होइन, कोइन यहाँ अड्याउने ठाउँमा आइपुगेका छौँ होइन। अनिखेर त्यसपछि हामी आकाश भाइ र म छौँ होइन। यहाँ कोइन पनि आइसकेको छ है साथीहरू, यहाँ कोइन पनि आइसकेको छ। यहाँ यत्रो कोइन ल्याएर आएर रहेछ है भाइले चाहिँ होइन। अब यो कोइन चाहिँ हामीले कति अड्याउन सक्छौँ होइन, अब त्यो हेर्नेछौँ होइन।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
म चाहिँ यो कोइन हान्नको लागि होइन एकदमै उ भइसकेका छौँ। अनि यो क्यामेरा चाहिँ मैले आकाश भाइलाई दिएको छु होइन। अब मैले कतिको अडाउँछु है गाइसहरू, हेर्नुहोस् होला है।
ल हाम्रो दिपेश दाइले चाहिँ ल कतिको अडाउँदो रहेछ है, यता हान्दै हुनुहुन्छ।
है अडेन है, अडेन।
अड्यो क्या?
अझै अडेन नि। Hello so guys, welcome back to my YouTube channel होइन। आज चाहिँ धेरै दिनपछि होइन यसो भिडियोमा भ्लग गर्न पाएँ होइन। अनि त्यस बखत अनिखेर म घरबाट केटिएम आइसकेको छु होइन। अस्ति नै मैले भिडियो गर्न लागेको थियो, त्यसमा हल्का अलिकता मलाई बिजीको कारणले गर्दाखेरि त्यसमा म भिडियो बनाउन पाएन घरबाट आएको चाहिँ होइन। हाल चाहिँ म अहिले केटिएम यहाँ स्वयम्भू आइसकेको छौँ होइन। अनि त्यसैले चाहिँ अब भिडियो लङ भिडियो तपाईँहरूको लागि चाहिँ आइसकेको छ होइन। अनि तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने, यसो नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गरेर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि पुरानै हुनुहुन्छ भने एक लाइक र वान कमेन्ट गरेर चाहिँ एकदमै सपोर्ट गरिदिनु होला। र आज चाहिँ यहाँ यो आकाश होइन, आकाश भाइलाई मैले भेट भइसकेको छु, किनकि उहाँ चाहिँ मेरो लाइफको मित्र हो क्या। लाइफमा चाहिँ एकदमै भेट भइरहन्थ्यो, अनि त्यही भएर चाहिँ आज भेटौँ भनेर चाहिँ यहाँ उहाँसँग भेट भइसकेको छु। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ बुद्ध स्तूपा हो होइन। यो चाहिँ एकदमै बुद्धको चाहिँ राम्रो एकदम ड्रइङहरू भइसकेको छ साथीहरू। त्यही हो, आज हामी भेट भइसकेका छौँ। अनि त्यसैले चाहिँ अब हामी यसो घुम्छौँ हेर्छौँ होइन, यहाँको के कस्तो छ होइन, सबै कुरो चाहिँ तपाईँहरूलाई देखाउँछौँ होइन। त्यही भएर चाहिँ हेर्दै गर्नु होला। हेलो साथीहरू, तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ एकदमै होइन स्वयम्भूको चाहिँ एकदमै दामी होइन, एकदम दामी दामी यो छ होइन, एकदमै घुम्नको लागि होइन। अनि त्यस बखत यो यसमा राखेको छ होइन, गोल्डन कलरको होइन, एकदमै यो चाहिँ उतापट्टि फर्केको छ, हामी चाहिँ यो ब्याक साइडपट्टि छौँ क्या। अनि यहाँ यसो हिँडिरहेको छ होइन, बौद्धको एकदमै भिक्षुहरू है, एकदमै रेड कलरमा कपडाहरू लगाएर। अनि यो चाहिँ यसरी घुमाउन मिल्छ क्या साथीहरू होइन। यो चाहिँ एकदम यसरी, म चाहिँ उल्टो बसेको छु होइन, यसलाई चाहिँ यसरी घुमाउन मिल्छ है। यसरी घुमाएर यो चाहिँ दामी एकदमै यतापट्टि देख्न सक्नुहुन्छ, यो एकदम छ। यो त्यो गेट चाहिँ बन्द रहेछ होइन, यो गेट चाहिँ तपाईँको बन्द रहेछ। त्यसपछि अनि यतापट्टि आउँदाखेरि चाहिँ हाम्रो यो पार्क पर्छ है साथीहरू, यो पार्क पर्छ होइन। सो अब हामी घुम्दैछौँ होइन, यो अझै राम्रा राम्रो ठाउँहरू देखाउँदैछौँ साथीहरू होइन। त्यही भएर तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर हाम्रो यो आकाश भाइ पनि पुरा भिडियो हानिरहेछ है, दामी पाराले भ्लगिङ हानिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै गार्डन रहेको छ होइन, एकदमै यो चाहिँ मान्छेहरू एकदमै आराम गर्नको लागि होइन, दामी दामी कलरहरूको साथमा छ है साथीहरू, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ एकदमै वेटिङ गर्ने होइन, रेस्ट गर्ने साथसाथै एकदमै सिन चाहिँ बबाल, यो चाहिँ फोटो खिच्नको लागि पनि बबाल आउँछ है साथीहरू। सो होइन एकदमै यो चाहिँ फोटो खिच्नको लागि पनि बबाल आउँछ। अनि तपाईँले यो देख्न सक्नुहुन्छ यतापट्टि गोल्डन कलरको, यो उतापट्टि फर्केको छ है। यो चाहिँ एकदमै मान्छे चाहिँ जे होस् ठिकै छ भनौँ न, त्यस्तो खासै भिड पनि होइन होइन, त्यस्तो खासै खाली पनि छैन, जे होस् यसो फोटोहरू खिच्ने होइन लगायत यहाँ चाहिँ भिडियोहरू गर्नेको चाहिँ एकदमै भिड नै छ होइन। एकदमै यहाँ चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ होइन दामी गरिरहेछ है साथीहरू, यो चाहिँ दामी रहेछ यहाँ यतापट्टि। अब त्यसपछि हामी यता यो माथिल्लो साइड जान्छौँ साथीहरू, यो माथिल्लो साइड जान्छौँ होइन। अहिले चाहिँ हामी यो साइडबाट, यो चाहिँ गेट बन्द भएको कारणले चाहिँ हामी यताबाट घुमेर टक्क जानुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ बार लगाएको छ, एकदमै सुरक्षित छ है साथीहरू। यो चाहिँ बार लगाएर चाहिँ एकदमै सुरक्षित पाराले बाहिरबाट केही पनि छिर्न नसक्ने होइन। हामी चाहिँ गेटबाटै छिर्नुपर्छ है साथीहरू। हामी चाहिँ यस गेटबाट छिर्न लागेका छौँ साथीहरू होइन। ट्याक्कै यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ मेन गेट रहेको छ होइन। योबाट चाहिँ हामी माथितिर छिर्नुपर्ने हुन्छ। दामी आर्ट बनाएको रहेछ होइन। यो आर्ट चाहिँ मलाई बवालै मन पऱ्यो है। यो आर्ट चाहिँ मलाई बवालै मन पऱ्यो साथीहरू। अनि त्यसपछि यो गेट होइन यसबाट खुल्ला छ है। अनि यसबाट चाहिँ हामी यता माथितिर जानुपर्ने हुन्छ। जे होस् दुईतिर चाहिँ बार लगाएर चाहिँ दामी बनाएको रहेछ है। अनि त्यसपछि हामी यहाँबाट माथितिर माथितिर चाहिँ यही तरिकाले चाहिँ जानुपर्ने हुन्छ। यो किनकि उताबाट चाहिँ यता मान्छे आउँछ भनेर चाहिँ सायद यो सकेको हुन्छ है, बनाउन सकेको हुन्छ। यो साइड देख्न सक्नुहुन्छ है, एकदमै बबालै हिँडिरहेको छ। सिनहरू पनि ठिकै छ है, एकदमै ठुल्ठुलो रुख होइन। अनि बबाल लाग्यो जे होस् होइन। अलिकति यसलाई चाहिँ कलर पेन्ट गरेर चाहिँ अलिक दामी बनाउनु पायो भने चाहिँ राम्रो हुने रहेछ होइन। किनकि जे होस् ठिक ठिकै छ है यो चाहिँ एकदमै। सो यहाँबाट चाहिँ पुरै माथितिर जानुपर्ने हुन्छ है साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट देखाइदिउँ न है, यहाँबाट देखाइदिउँ न है। यहाँबाट चाहिँ यस्तो छ है पुरै, त्यहाँबाट उताबाट नि उताबाट घुमेर जानुपर्ने हुन्छ। अनि यो साइड त्यहाँ चाहिँ यसो हल्का मान्छेहरू बस्ने ठाउँ होइन। यस्तै हामी अगाडि जाँदैछौँ। वाओ मङ्की, मङ्की हेर्नुहोस् है साथीहरू, मङ्की एकदमै यो चाहिँ बवाल छ है। म स्वयम्भू आएपछि चाहिँ यो मङ्की ठिक लाग्यो है। यो चाहिँ मङ्की होइन, देख्न सक्नुहुन्छ है मङ्की एकदमै। ल यो छ है हाम्रो यहाँ क्यामराम्यान दाजुहरू जाँदै हुनुहुन्छ है। ल ठिक छ, ठिक छ। मङ्की ल बबाल छ है मङ्कीहरू चाहिँ, किनकि यहाँ आएपछि चाहिँ एकदमै मङ्की हेर्न पाइन्छ है साथीहरू। सो मङ्की चाहिँ धेरै छ होइन स्वयम्भूमा यताउता। अब किनकि मङ्कीहरू धेरै पाइन्छ मङ्की हेर्नको लागि चाहिँ। सो यहाँ आउनुपर्ने हुन्छ है एकदमै। देख्न सक्नुहुन्छ यहाँ एकदमै ठाउँ ठाउँमै है टक्क लाएर बसिरहेको छ। बवाल छैन त, एकदमै दामी छ है दामी। ल यहाँबाट चाहिँ यस्तो माथिबाट भ्यू चाहिँ यस्तो देखिन्छ है साथीहरू, पुरै पुरै यहाँबाट देखिने भ्यू चाहिँ यस्तो यस्तो छ है साथीहरू। यो चाहिँ दामी छ। चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि होइन कोइन यहाँ अड्याउने ठाउँमा आइपुगेका छौँ होइन। अनिखेर त्यसपछि हामी आकाश भाइ र म छौँ होइन। यहाँ कोइन पनि आइसकेको छ है साथीहरू, यहाँ कोइन पनि आइसकेको छ। यहाँ यत्रो कोइन ल्याएर आएर रहेछ है भाइले चाहिँ होइन। अब यो कोइन चाहिँ हामीले कति अड्याउन सक्छौँ होइन, त्यो हेर्नेछौँ होइन। अनि त्यसैले यतापट्टि हेर्न सक्नुहुन्छ सबै यो चाहिँ यस्तो मङ्कीहरू छ होइन, एकदमै झुल्के घाममा चाहिँ चट्ट लाएर होइन, यताबाट ट्याक्क लाएर यता पानी पनि झरिरहेको रहेछ होइन साथीहरू।
घाम लागिरहेछ मङ्कीहरू।
जे होस् ठिक छ, यो मङ्की पनि बवाल छ है। ल ल यस्तो यस्तो है यतातिर देख्न सक्नुहुन्छ सबै यो कोइन हान्नको लागि चाहिँ होइन एकदमै तयार भएर बसिरहेका छौँ है साथीहरू। अब हामीले चाहिँ यहाँ यसको कहाँनिर भन्छ, पहिला चाहिँ अर्कै थियो यसको सिस्टम होइन। यहाँ मुनि चाहिँ सबै पानीहरू छ है साथीहरू, यो चाहिँ मुनि चाहिँ सबै पानीहरू छ। अनि यसको चाहिँ उहाँ त अड्याउनु पर्ने हो क्यारे सायद होइन।
अनि यो बुद्धको मूर्ति छ होइन, यसको पाउमा अड्याउनु पर्ने हो क्यारे खास गरी होइन। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सबै यो एकदमै कोइन हान्नको लागि चाहिँ सफल छौँ। हाम्रो यहाँ आकाश भाइ, आकाश भाइले यहाँ अड्याउँदैछ है साथीहरू। ल आकाश भाइ, ल ल आकाश भाइले कतिको अड्याउँछ है हेरौँ मलाई। अड्यो। ल आकाश भाइले दुईवटा राखिसक्यो है। म चाहिँ यो कोइन हान्नको लागि होइन एकदमै उ भइसकेका छौँ। अनि यो क्यामेरा चाहिँ मैले आकाश भाइलाई दिएको छु होइन। अब मैले कतिको अडाउँछु है गाइसहरू हेर्नुहोस् होला है।
ल हाम्रो दिपेश दाइले चाहिँ ल कतिको अडाउँदो रहेछ है, यता हान्दै हुनुहुन्छ।
है अडेन है, अडेन,
अड्यो क्या?
अझै अडेन नि, अड्यो अड्यो, एउटा अड्यो साथीहरू,
अड्यो अड्यो, यास एउटा अड्यो, एउटा अड्यो। ल एउटा दिपेश दाइले एउटा अडाउनु भयो,
दुईवटा दुईवटा,
दुईवटा अड्यो, दुईवटा, ल दुईवटा,
ल सक्यो। ल पाँचवटा अडाएँ साथीहरू मैले चाहिँ होइन, ठ्याक्क लाएर कोइन हानिदिएको छौँ।
ल फाइन पाँचवटा अडाउनु भयो।
ल पाँचवटा साथीहरू, हामीले चाहिँ पाँचवटा कोइन अडाइसकेका छौँ होइन। अनि यहाँ आकाश भाइले, हाम्रो आकाश भाइले चाहिँ तिनवटा कोइन अडाएका छौँ होइन।
मैले तिनवटा अडायो।
जे होस् रमाइलो भयो है, कोइन पनि हानियो जे होस्। ल यस्तो छ है एकदमै, यहाँ चाहिँ मान्छे पुरै भिडाम भिड छ है। हाम्रो सिस्टरहरू हुनुहुन्छ है, कताको हो थाहा भएन है। ल अब हामी चाहिँ यहाँ माथि एकचोटि टपमा जान्छौँ होइन। अनि त्यही हो, जे होस् कोइन पनि हानियो होइन, जे होस् रमाइलो भयो भन्नुपर्छ है। सो अब हामी यता जाँदैछौँ, लु जाउँ। आऊ आकाश भाइ। ल हामी चाहिँ यताबाट अब कोइन हान्ने ठाउँबाट होइन यो साइडतर्फ हामी जाँदैछौँ साथीहरू है। जे होस् अब कोइन पनि हानियो होइन, चार पाँचवटा कोइन पनि लगाइयो होइन। जे होस् एकदमै खुसी लाग्यो होइन, धेरै वर्षपछि चाहिँ होइन आएका थियौँ। जे होस् एकदमै खुसी छु होइन। अनि त्यसमाथि झन् आकाश भाइ होइन एकदमै मेरो वाइटीको मित्र होइन, भेट हुँदाखेरि चाहिँ धेरै हामी खुसी छौँ। हामी दुईजना दाजुभाइ एकदमै हामी हिँडिरहेका छौँ है। सो यता देख्न सक्नुहुन्छ है, पुरै यहाँबाट चाहिँ हामी यहाँबाट चाहिँ सिधै यता माथितिर जानुपर्ने हुन्छ गाइजहरू। यहाँ चाहिँ यस्तो पुरै यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै सफा गरिरहेछ है। हाम्रो यता पुरै सरसफाइ कार्यक्रमहरू चलिरहेको छ है। अब यो साइडबाट हामी माथितिर जाँदैछौँ। सो है
के बोले भाइ? के बोले? के बोले?
तपाईँहरू तलतिर आउँदै हामी माथितिर जाँदै।
जाँदै
हजुर देख्नु भएको छैन? देखिरहेको छु है, सिस्टरहरू जिस्काइरहनु भएको छ है। ल हामी चाहिँ यसरी यहाँबाट माथितिरै जाँदैछौँ है, जाँदैछौँ। यो चाहिँ खुड्किला छ है धेरै माथिसम्म। सो यहाँबाट हामी अझै माथि पुग्नुपर्ने हुन्छ है। हामी फाइनली माथि चुचुरोमा आइपुगेका छौँ। यहाँबाट चाहिँ अब कस्तो हुन्छ भने काठमाडौँ पुरै भ्यालीहरू चाहिँ एकदमै दामी रूपमा देखिन्छ होइन। त्यसैले चाहिँ अहिले हामी माथि आइसकेका छौँ। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ माथि टपमा आइसकेका छौँ है। यो चाहिँ भर्खरै बन्दै गरेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खरै बन्द गरेको, यो चाहिँ पहिल्यै थियो है, यो चाहिँ पहिलेकै थियो। यस्तो छ यतातिर होइन, सबै चहल पहल एकदमै दामी दामी चलिरहेको छ है साथीहरू। एकदमै चहल पहल खतरा छ है यहाँ स्वयम्भूको। त्यसैले हामी अब यो तर्फ जानुपर्ने हुन्छ, यो तर्फ जानुपर्ने हुन्छ। यसपछि हामीले यहाँबाट भ्यू हेर्छौँ। यहाँ पनि यसरी बत्ती बाल्नको लागि होइन दामी बनाएको रहेछ। जे होस् होइन दामी लाग्यो जे होस्, किनकि धेरै वर्षपछि आइएको थियो होइन। जे होस् खुसी लाग्यो एकदमै, किनकि मान्छेहरू टन्नै छ है। यहाँबाट चाहिँ अब हामीले भ्यू हेर्नुपर्ने हुन्छ है केटिएमतिरको। माथि यो चाहिँ स्वयम्भू डाँडा हो नि त, त्यसैले चाहिँ अहिले हामी स्वयम्भू डाँडाको भ्यू चाहिँ हेर्नको लागि यहाँबाट आएका छौँ है साथीहरू। ल यहाँ चाहिँ यस्तो बबाल छ है, चहलपहल चाहिँ बबालै रहेछ आज होइन। जे होस् छुट्टीको दिन भएर होला साथीहरू होइन, एकदमै चहल पहल चाहिँ एकदमै बबालै रहेको छ यतातिर होइन। सायद धेरै पछि आउँदाखेरि चाहिँ चेन्जेसै छ है एकदमै। अब यहाँबाट चाहिँ हामी काठमाडौँको भ्यू हेर्नु पर्यो भनेर आइरहेका छौँ है। यताबाट हेरिदिउँ ल, यहाँबाट हेरिदिउँ है साथीहरू, यहाँबाट त हेर्न सक्नुहुन्छ ल, तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ केटिएमको भ्यू छ है।
यस्तो बवाल देखिएको छ है। यहाँबाट पुरै अवलोकन गर्न सकिन्छ। मलाई चाहिँ एकदमै बवाल रमाइलो लाग्छ होइन, किनकि यहाँबाट चाहिँ पुरै देखिन्छ नि त। त्यस कारणले गर्दा चाहिँ एकदमै मलाई चाहिँ यहाँ चाहिँ आएर हेर्न चाहिँ जे होस् पहिलेदेखि नै इन्ट्रेस्ट लाग्छ है। सो मङ्की पनि छ है, यता बाँदर साइडपट्टि ट्याक्क गइदियो। जे होस् यहाँबाट सब देखिन्छ क्या। यो यहाँबाट चाहिँ भ्यालीहरू हेर्नको लागि चाहिँ होइन बबाल। आज किनकि मौसम क्लियर भएको कारणले गर्दाखेरि चाहिँ भ्यू चाहिँ बबाल देखिरहेको छ है साथीहरू। यतातिर चहल पहल चाहिँ छुट्टीको दिन भएर होला सायद बबाल भ्यू आइरहेको छ एकदमै। सो एकदमै भ्यूहरू हेर्न सक्नुहुन्छ है साथीहरू होइन।
दामी।
यहाँ चाहिँ भर्खरै बन्दै गरेको रहेछ, जे होस् अलि बारपछि कम्प्लिटै हुन्छ होला। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो माथि स्वयम्भूको चाहिँ एकदमै माथि हाइटमा छ है, यो चाहिँ देख्न सक्नुहुन्छ। म हल्का जुम पनि गरिदिन्छु। यो चाहिँ माथि एकदमै हाइटको है बबाल छ। अनि त्यसपछि यतातिर चहल पहल एकदमै बबाल बबाल चलिरहेछ है। यहाँबाट तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ है, केटिएमको बबाल देखेको छ है यहाँबाट एकदमै ठिक छ। यहाँबाट एयरपोर्ट पनि देख्न सकिन्छ है साथीहरू एकदमै। यो चाहिँ के बनाएको हो यो चाहिँ मैले बुझ्न सकेन है, यो चाहिँ के बनाएको हो सायद। जे होस् एकदमै मान्छेहरूको भिड चाहिँ टन्नै लागेको छ आज स्याटरडे है, होलिडेको दिन, सबै छुट्टीहरू हुन्छ नि त, त्यस कारणले गर्दा। ल गाइजहरू जे होस् छुट्टीको कारणले गर्दा अलिकता मान्छेहरू चाहिँ जे होस् ज्यादै नै अलिकता भिड चाहिँ लागिरहेको छ है।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
यताउता घुमेर चाहिँ होइन त्यता केटिएमतिरको भ्युजहरू पनि राम्रोसँग हेरियो होइन। जे होस् अब राम्रो लाग्यो आजको भिडियो चाहिँ अलिकता कस्तो भनेदेखि अब स्वयम्भू इन्ट्रेस्ट नै हुनेछ होइन, किनकि हामी स्वयम्भू नघुमेको पनि धेरै भएको थियो होइन। त्यस कारणले गर्दाखेरि जे होस् स्वयम्भू घुमियो होइन, जे होस् रमाइलो भयो भन्नुपर्छ होइन। आजको भिडभाड चाहिँ अलि अति नै रहेको छ क्या, यो चाहिँ किनकि बिदाको टाइम भएर होला साथीहरू होइन। एकदमै भिडभाड चाहिँ बबाल रहेको छ, सबै फोटो खिच्ने होइन। अरू बेला चाहिँ यत्तिको भिडभाड हुँदैन होला है, होइन अलि कम हुन्छ है।
अलि कममै हुन्छ, तर आज शनिबार भएर चाहिँ अलि भिडभाड पनि छ भन्नु पर्यो।
एकदम एकदम आकाश भाइले पनि भनिरहेछ होइन, ऊ त प्रायः आइरहने ठाउँ हो नि त यो। अनि त्यसैले गर्दाखेरि चाहिँ होइन अलिकता आजको जतिको भिडभाड चाहिँ अरूभन्दा अरू बेला अलिक कम नै हुन्छ, त्यसैले होइन जे होस् घुमियो रमाइलो भयो होइन। अब हामी यहाँबाट चाहिँ निस्किनेको लागि होइन अब यहाँबाट तलतिर जानुपर्ने हुन्छ।
निस्किने
आकाश भाइलाई चाहिँ अलिकता ढिलो लेट भएको कारणले गर्दा है ऊ चाहिँ घर जाने भन्दै थियो। ल अब हामी लागौँ, ल तलतिर जाउँ है। यहाँबाट चाहिँ हामी तलतिर जानुपर्ने हुन्छ है गाइजहरू। यहाँबाट चाहिँ पुरै यो चाहिँ खुड्किला ओर्लिएर पुरै यहाँ चाहिँ बबाल सजाइरहेको छ है, एकदमै दामी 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 पारामा होइन। हामी चाहिँ अब तलतिर झर्दैछौँ है। एकदमै यहाँ चाहिँ भिड चाहिँ बबाल रहेको छ। जे होस् मासतिर आउन अलिक गाह्रो हुन्छ होइन साथीहरू, मासतिर आउन चाहिँ अलिक गाह्रो हुन्छ। जे होस् तलतिर झर्नको लागि चाहिँ एकदमै सुइटेबल, एकदम आनन्द फिल आइरहेछ है मासतिर आउनभन्दा तलतिर जानको लागि चाहिँ। त्यही भएर है एकदमै हामी चाहिँ यहाँबाट अब पुरै तलतिर झर्दैछौँ।
हामी चाहिँ अब स्वयम्भू घुमेर पनि म त यहाँ तल आइसकेका छौँ होइन। जे होस् आकाश भाइसँग भेट भयो होइन, जे होस् खुसी लाग्यो, एकदमै धेरै रमाइलो भयो होइन। स्वयम्भू पनि पुरै घुमियो, जे होस् स्वयम्भूको भ्यूहरू पनि मैले देखाएका छौँ होइन। त्यही भएर चाहिँ अब त्यही हो, आजको लागि चाहिँ यतिमै इन्ड गरौँ होला। अब आइन्दा यस्तो हेर्दै गरिदिनु होला है, त्यही भन्न चाहन्छु। आजको लागि बाई बाई भन्न चाहन्छु है गाइसहरू। ल हाम्रो आकाश भाइ अब जाँदैछ है, ल हाम्रो आकाश भाइ जाँदैछ, ल बाई बाई भन्न चाहन्छु है।
के अरे बाई बाई।
अर्को भिडियोमा भेटौँला है।
दिपेश दाई तपाईँ नि उसमा जानु न है।